नेपाल जसको नेतृत्व तत्कालीन युद्धरत नेकपा माओवादीले गरेको छ र त्यस बेला मारिएका पत्रकारका अभियुक्तहरूलाई सरकारले संरक्षण दिन थालेको नेपाल पत्रकार महासंघले आरोप लगाइरहेको छ। यी विविध विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाली पत्रकारहरूको छाता संस्था नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं पश्चिमाञ्चल संयोजक मोहन चापागाई। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अहिले पत्रकारहरू आन्दोलनमा छन्, यसका कारणहरू के के हुन्?
अब जस्तो तपाईँले भूमिकामा भन्नुभएको छ कि अहिले पछिल्लो पटक हामी आन्दोलनमा किन उत्रिनु पर्यो भन्दाखेरि दैलेखमा पत्रकार डेकेन्द्रराज थापाको हत्या जुन भएको थियो त्यो हत्याको प्रकृतिको बारेमा वर्णन अहिले आएछ र त्यो यति आतताई, यति दर्दनाक अवस्था छ कि र त्यस्तो घटनाक्रममा संलग्न अपराधीहरूलाई समेत राज्यको तर्फबाट संरक्षण गर्ने, विभिन्न बहानामा उनीहरूलाई उन्मुक्ति दिने खालको जुन प्रधानमन्त्री, महान्यायाधिवक्ता लगायतका सरकारी अधिकारीहरूले जुन प्रयासहरू गर्नुभएको छ, जुन कुरा हामीले सबैले थाहा पाइसकेका छौँ, यस्ता घटनाक्रमहरूमा जुन जघन्य प्रकृतिको अपराधहरू गरेका छन् कोही पनि उन्मुक्ति पाउन हुँदैन, उनीहरूलाई कानुन बमोजिम दण्ड हुनुपर्छ भन्ने मूल एजेन्डामा केन्द्रित भएर हामीले अहिले आन्दोलन गरेका हौँ। यो आन्दोलनमा हामीले स्वाभाविक हिसाबले हाम्रा निम्ति, पत्रकारहरूका निम्ति जो कसैबाट भएका पनि यस्ता खालका आततायी घटनाहरू चाहिँ दुःखद छन्, हुनु हुँदैन, राज्यका कुनै पनि नागरिकमाथि हुनु हुँदैन। त्यसमाथि मुलुकलाई जागृत बनाउने, समाजलाई एउटा रूपान्तरणका निम्ति सन्देशको वाहकहरू पत्रकारहरूमाथि त त्यस्तो प्रकारको घटना हुनै हुँदैन। यदि भयो भनेदेखि त्यसको उपचार भनेको कानुन बमोजिम हुनुपर्छ। त्यसले गर्दा पत्रकार महासङ्घले अहिले हामीले राखेको आन्दोलनको मूल एजेन्डा भनेको पत्रकारहरूलाई युद्धका नाममा अथवा विभिन्न बहानामा जुन प्रकारका घटनाहरू घटेका छन्, हत्याको छानबिनहरू हुनु पर्यो। त्यो चाहे सेना, शाही नेपाली सेना, तात्कालीन शाही नेपाली सेनाको तर्फबाट कृष्णसेन इच्छुकमाथि यस्तै खालको आत्तायी घटना भएको छ, त्यसको पनि छानबिन हुनु पर्यो। कतिपय मान्छेहरूलाई भ्रम छ, कतै माओवादीका विरुद्धमा पत्रकारहरू खन्या हुन् कि भन्ने पनि भ्रम छ। म स्पष्ट गर्न चाहन्छु कि कसैले पनि उन्मुक्ति पाउन हुँदैन भन्ने मूल एजेन्डामा केन्द्रित भएर हामीले पछिल्लो पटक घटना भएको यादव पौडेलसम्म सबै घटनाक्रमहरूको हत्याहरूको अनुसन्धान हुनुपर्छ र त्यो खालको न्यायिक छानबिन हुनुपर्छ भनेर हामीले यसलाई समग्रतामा एउटा यो आन्दोलनको एउटा एजेन्डा भनेको पत्रकारहरू जति पनि हत्या भयो, अहिलेसम्म 31 जना पत्रकार हामीले हत्या भएको तथ्याङ्कहरू छ, 2 जनाको शङ्कास्पद मृत्यु भएको भन्ने छ। यी सबै घटनाक्रमहरूको चाहिँ हामीले अध्ययन हुनुपर्यो, न्यायिक छानबिन हुनुपर्यो र घटनामा संलग्न अपराधीहरूले चाहिँ उन्मुक्ति पाउन हुँदैन। यसमा हामी यदि नेपाल सरकारले, प्रधानमन्त्रीले अथवा महान्यायवक्ताले जसरी सार्वजनिक रूपमा कुराहरू आइरहेछ यसै गरी जान खोजिएको हो भने हामी यो एजेन्डालाई अन्तर्राष्ट्रिय अदालतसम्म लैजान तयार छौँ, हामी लैजान्छौँ, अपराधीहरूलाई उन्मुक्ति दिन चाहिँ हुँदैन भन्ने।
यो घटनाको परिवेशलाई हेर्दा, आजभोलिको अवस्थालाई हेर्दा कर्णेल कुमार लामालाई बेलायतमा पक्राउ गर्नु एउटा राज्यको जिम्मेवार अधिकृतलाई र दैलेखका पत्रकार डेकेन्द्रराज थापाको हत्याका आरोपीहरूलाई दैलेखमा पक्राउ गर्नु, यो दुईटा घटनाले शान्ति प्रक्रियाको मूल मर्म र भावना विपरीत यसलाई भाँड्न खोजियो, शान्ति प्रक्रियालाई भाँड्न खोजिएको जस्तो देखियो नि त।
शान्ति प्रक्रियालाई अपराधीहरूलाई कारवाही गर्दा शान्ति प्रक्रिया भाँडिँदैन, बरु शान्ति प्रक्रियाले अझ बढी पूर्णता पाउँछ। यो हामी सबैले बुझ्न जरुरी छ कि युद्धमा, दोहोरो भिडन्तमा, हैन, युद्धका क्रममा भएका घटनाहरूलाई चाहिँ एउटा समाधान गर्ने सत्य मेलमिलाप आयोगद्वारा छानबिन गरेर त्यसलाई कतिपय घटनाक्रमहरू होलान् जहाँ मेलमिलापबाट जानुपर्ने होला, यस्ता कुराहरू आफ्नो ठाउँमा छन्। तर जहाँ मान्छेलाई जिउँदै खाल्टामा हालेर पुरिया छ अनि त्यस्तो घटनाक्रम जब नेपाल सरकारले अनुसन्धान गर्दैन, हामी भनेका छौँ पत्रकार महासङ्घ एउटा संस्था हो, यो मुलुकमा दर्ता भएको संस्था हो, राष्ट्रिय ऐन निर्देशन ऐन अन्तर्गत दर्ता भएको संस्था हो। हामीले अफिसियल्ली पत्रकार महासङ्घले भनेको छ। त्यसो भए प्रधानमन्त्रीजीको यदि हिम्मत छ भने नेपाल पत्रकार महासङ्घ खारेज गरेर देखाइदिनुहोस् न। हामी त सिधै भनेका छौँ त, अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ। सरकारले कारवाही गर्नुपर्छ, यो राज्यको दायित्व हो अपराधीहरू कारवाही गर्ने, कुनै संस्थाको होइन। यदि सरकारले गर्दैन भने अनि हामी के गर्ने?
प्रधानमन्त्री त भनिराख्नु भएको छ नि त, पत्रकार अप्रत्यक्ष रूपमा पत्रकार महासङ्घको नाम नलिए पनि यो शान्ति प्रक्रियाको भावना विपरीत हो, शान्ति प्रक्रियामा युद्धमा भएका घटनाहरूलाई बिर्सनी सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा समाधान गर्ने भनेर भनिराख्नु भएको छ। किन यहाँहरू फेरि अहिले आन्दोलन चर्काइरहनु भएको छ?
अब यो मेलमिलाप कस्तो घटनामा गर्ने भन्ने हो दिनेशजी, होइन?
मेलमिलाप चाहिँ मान्छेलाई एउटा घरमा बसेको मान्छेलाई गएर बञ्चराले हानेर, बन्दुक हानेर, गोली हानेर हत्या गरिएछ भने त्यो ठाउँमा मेलमिलाप हुन्छ कि हुँदैन? मान्छेका हात काटिया छन्, खुट्टा काटिया छन्, घाँटी रेटिया छ, अनि त्यस पछाडि सार्वजनिक ठाउँमा प्रदर्शन गरिएको छ। त्यस्तो कुरालाई एउटा निहत्था मान्छेलाई, त्यो माओवादीको कार्यकर्तालाई कसैलाई निहत्थालाई शाही सेनाले, तात्कालीन शाही सेनाले वा नेपाल प्रहरीका कुनै अधिकृतहरूले गरेका छन् भने उनीहरू पनि अनुसन्धानको दायरामा आउनुपर्छ, उनीहरूको पनि कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ। यदि यो मुलुकमा आज जुन संसारभरि एउटा ग्लोबलाइजेसनको कुरा छ हैन, संसारभरि यदि हामीले कारवाही गरेनौँ भने, हाम्रो मुलुकभित्र कारवाही गरेनौँ भने अरू सरकारी अधिकारीहरू, अरू राजनीतिक दलका कार्यकर्ताहरूको पनि हालत कुमार लामाको जस्तै हुन सक्छ। किनभने हामी यो मुलुकभित्र मात्रै होइन, अपराधको कारवाही अन्तर्राष्ट्रिय स्तरमा पनि हुन सक्छ। त्यसले गर्दा अपराध र युद्धका घटनाहरू यी फरक फरक कुराहरू हुन्। एकै ठाउँमा जस्तो तपाईँलाई मैले यदि दैलेखको मात्रै उदाहरण दिने हो भने हामीसँग सुरक्षित छ नि त। त्यति बेला नेकपा माओवादीले किन स्टेटमेन्ट निकालेर यो हाम्रो पार्टीको नीति विपरीत भएको घटना हो भनेर भनेको छ त, किन भने? अनि अहिले आएर ढाक्न पाइन्छ? कुराको त सिलसिला पनि त मिल्नु पर्यो कि त्यति बेला।
त्यति बेला पत्रकारले दबाब सिर्जना गर्न सक्नु भएन, अहिले चाहिँ उनीहरू यताउति भएको कमजोर अवस्थामा भएको कारणले व्यक्तिहरू समातेर कारवाही गर्ने प्रक्रियामा गयो भन्ने पनि छ नि एकातर्फीहरू।
अब यस्तो छ दिनेशजी, त्यति बेला चाहिँ बरु माओवादी झन् युद्धमा थियो, सशस्त्र आन्दोलनमा थियो। त्यति बेला पनि हामीले यो मुद्दा उठाएकै हौँ। पत्रकार डेकेन्द्र थापाको तपाईँ हामीसँगै जुलुसमा हिँडेकै हौँ, अपराधीहरूलाई कारवाही गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो भने हो। त्यति बेला हामीले कसैलाई झुन्डाउनुपर्छ भनेर त भनेको छैनौँ, अहिले पनि भनेको छैनौँ। हाम्रो त कुरा स्पष्ट कुरा के हो भने आज झन् माओवादी शक्तिशाली छ, उसको त सरकार छ। प्रधानमन्त्रीले हेर्नुहोस् कसरी स्टेटमेन्ट दिनुभएको छ, कसरी बोल्नु भएको छ, महान्यायाधिवक्ताले कसरी चाहिँ लिखित निर्देशन दिनुभएको छ। यो सब हेर्दाखेरि उहाँहरू कमजोर भएर हामीले खेदेको होइन के। यो घटनाक्रममा तात्कालीन नेकपा माओवादीले यो घटनामा हाम्रो राजनीतिक संलग्नता छैन, पार्टीको नीति विपरीत यिनी मान्छेहरू अपराधमा संलग्न भएका हुन् भनेर भनेको छ नि त। मैले भने हो यो, मैले भने होइन नि दिनेशजी, यो त तात्कालीन माओवादीले भनेको छ। अब अहिले आएर उनीहरूलाई फेरि संरक्षण गर्न पाइन्छ? अब अरूलाई झुक्क्याए जस्तो होइन, अरू फट्याइ गरा जस्तो गरेर हुँदैन, एउटा स्पष्ट कुरा हुनु जरुरी।
यसको पत्रकार महासङ्घको भनाइ के हो भने गैर न्यायिक हत्याको छानबिन हुनुपर्छ र अब कारवाहीमा ल्याउनुपर्छ, चाहे पत्रकार हुन् चाहे आम नागरिक होस्।
मानव अधिकार, हामी के हौँ पत्रकारहरू एउटा मानव अधिकार कर्मी पनि हौँ स्वाभाविक हिसाबले, त्यो अर्थमा हामी अरूको पनि कुरा गर्छौँ, तर पेसागत हिसाबले हामी पत्रकारहरूमाथि भएका अन्यायपूर्ण घटनाहरू, ज्यादतीपूर्ण घटनाहरू, ती जस्ता छन् अपराधहरू छन्, तिनीहरूको चाहिँ छानबिन हुनुपर्छ। त्यसको हाम्रो केन्द्रीय समितिले अफिसियल्ली यो एजेन्डामा न्यायिक छानबिन आयोग गठन गर्न माग पनि गरेको छ। प्रधानमन्त्रीज्यूले त्यो गरेर त्यसको न्यायिक छानबिन गर्दा पनि त हुन्छ नि। सबै घटनाक्रमहरूमा कहाँ कहाँ को को कसको संलग्नता कसरी देखिया छ भनेर एउटा विवरण सार्वजनिक गरौँ त उहाँ तयार हुनुहुन्छ भने, उहाँलाई यदि डेकेन्द्र थापाको मात्रै प्रकरण पत्रकार महासङ्घले उठाइरहेको छ भन्ने लाग्छ भने यो सबै कुराहरू पनि छानबिन गर्न सकिन्छ। हामी त्यसका निम्ति पनि तयार छौँ।
अब हामी कृष्ण सेन इच्छुकहरूका मुद्दाहरू पनि उठाउँछौँ,
एकदम उठिराखेको छ, अहिले पनि उठिराखेको छ। हामी कहिले पत्रकार महासङ्घको, जस्तो हाम्रो पत्रकार महासङ्घको केन्द्रीय समितिमा अहिले महासचिव हुनुहुन्छ ओम शर्माजी, त्यति बेला केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो। उहाँलाई गिरफ्तार गर्दा पनि पत्रकार महासङ्घले स्टेटमेन्ट पनि निकाले हो, विरोध पनि गरा हो, आन्दोलन पनि गरा हो। त्यसले गर्दा हामी त यो एजेन्डाबाट चाहिँ कहिल्यै पनि कुनै पनि मुद्दामा पत्रकारहरूमाथि अन्यायपूर्ण ढङ्गबाट भएका कारवाहीहरू छन्, ज्यादतीहरू छन्, अरू कसैले गरेका अपराधहरू छन्, ती मुद्दामा चाहिँ हामी मेलमिलाप गरेर जान सक्ने अवस्था चाहिँ रहँदैन। त्यसले दण्डहीनता बढाउँछ। अपराध गर्नेहरूलाई उत्प्रेरित गर्दाखेरि समाज कहाँ पुग्छ? हामीले कस्तो समाज निर्माण गर्न खोजेको, के हो यो शान्ति प्रक्रिया भनेको? शान्तिलाई स्थापित गर्ने होला नि शान्ति प्रक्रियाले त, दण्डहीनतालाई अन्त्य गर्ने होला नि शान्ति प्रक्रियाले त। शान्ति प्रक्रियाले त नागरिकहरूलाई ढुक्कसँग बाँच्न सक्ने वातावरण बनाउने होला नि त, कि अपराधलाई बढाउने हो भन्दाखेरि मैले बुझेको, हामीले बुझेको, समाजले बुझेको, दुनियाँले बुझेको कुरा के हो भने शान्ति प्रक्रियाको तार्किक निष्कर्षमा शान्ति प्रक्रियालाई पुर्याउने भनेको घटनाहरू, ससाना घटनाहरू जुन युद्धको क्रममा भएका छन् तिनीहरूलाई मेलमिलापद्वारा पनि जान सकिन्छ र कतिपय जघन्य प्रकृतिका अपराधहरू छन् तिनीहरूलाई कानुन बमोजिम दण्डमा पनि जानुपर्छ। यदि मुलुकमा हाम्रो सरकार, हाम्रो राज्य, हाम्रा राजनीतिक दलहरू असफल भयो भनेदेखि यो अन्तर्राष्ट्रिय अदालतमा अरूको पनि यस्तो हालत हुनसक्छ भनेर हामीले चाहिँ भनिरहेका छौँ।
यहाँहरू कारवाही हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
एकदमै पक्का। हामी त पत्रकार महासङ्घको तर्फबाट हामी यो मुलुकका एउटा नागरिकहरू हौँ। नागरिक समाजका एउटा अगुवा दस्ताका मान्छेहरूले हामी अन्यायमा पऱ्यौँ भनेर माग गर्दा त मलाई लाग्छ अब आज माघी भोलि पर्सिमा चाहिँ एउटा स्टे अर्डर आउँछ, सर्वोच्च अदालतले यो छानबिनलाई अवरुद्ध नगर्नु भनेर सरकारका नाममा आदेश जारी गर्छ।
म त एकदम एकदम यसमा त 100मा 100% कन्फिडेन्स। कुनै पनि अपराधलाई एकदम कारवाही हुन्छ।
कारवाही हुन्छ, भएन भने के गर्नुहुन्छ?
भएन भने हामीले हिजो पनि हाम्रा चाहिँ सहकर्मीहरू हेर्नुहोस्, यादव पौडेलजीको हत्या भएको छ, उमा सिंहको हत्या गरेका आज पनि यो त प्रधानमन्त्रीज्यूले भन्नुभयो युद्धको क्रममा भन्नुभयो, वीरेन्द्र शाहको के हो नि, उमा सिंहको के हो नि, यी सबै घटनाक्रमहरूको अनुसन्धान हुनुपर्छ भन्ने हो हाम्रो। हामी सडकमा जान्छौँ, हामीले अन्तर्राष्ट्रिय समुदायसँग गुहार माग्छौँ, हाम्रो मुलुकमा हाम्रो राज्यले पत्रकारहरूलाई अपराध गर्ने, पत्रकारहरूमाथि आक्रमण गर्ने, पत्रकारहरूको असुरक्षालाई बढाउने र दण्डहीनतालाई वृद्धि गर्ने काम गरेको छ। हामी नागरिकसँग जान्छौँ, मानवाधिकार कर्मीहरूसँग जान्छौँ, हामी संवाद गर्छौँ, हामी छलफल गर्छौँ, हामी सडकमा जान्छौँ, हामीले जनमत निर्माण गर्छौँ र राज्यलाई दबाब दिन्छौँ। यदि त्यसो गर्दा पनि हाम्रो कुरो सुनवाई भएन भनेदेखि कानुनले दिएका अरू बाटाहरू अवलम्बन गर्न हामी बाध्य हुन्छौँ।
पत्रकारहरूको कलममा लगाम छैन भन्ने आरोप पनि अहिले लागिरहेछ नि,
अब पत्रकारहरूको कलममा लगाव नकारात्मक कामका सन्दर्भमा लाग्न आवश्यक छ, तर पत्रकारहरूले समाजलाई रूपान्तरण गर्ने, विचार प्रवाह गर्ने, विचार निर्माण गर्ने, लेख्ने, बोल्ने, सभा सङ्गठन गर्ने यो मानव अधिकार मौलिक हक अन्तर्गतको एजेन्डा हो। त्यसले गर्दा यसमा अङ्कुश लगाउने, यसलाई लगाम लगाउने, यसलाई नियन्त्रण गर्ने भन्ने कुरा एउटा लोकतान्त्रिक प्रजातान्त्रिक मूल्य मान्यता सहितको सरकारले, राज्यले कल्पना पनि गर्न सक्दैन।
त्यही कारण पत्रकारहरू असुरक्षित छन्।
अब पत्रकारहरूका आचार संहिताहरू छन्, पत्रकारहरूले गलत काम गर्यो भने पत्रकारहरूलाई कानुन बमोजिम दण्ड हुन्छ, पत्रकारहरू जेल गएका पनि छन्, पत्रकारहरूले दण्ड तिरेका पनि छन्।
यो पत्रकारहरूले यो कुरा बुझाउन नसक्या हो आम नागरिकलाई, आम पाठकहरूलाई, आम दर्शकहरूलाई।
त्यसले गर्दा हामी त त्यस्तो पनि होइन दिनेशजी, भएको के हो भनेदेखि पत्रकारहरूसँग आफैसँग हतियार त हुँदैन। पत्रकारहरूले त वरिपरि आफ्ना चाहिँ संरक्षणका लागि सुरक्षाकर्मीहरू लिएर हिँड्न सक्दैनन्। पत्रकारहरू एक्लै हिँड्छन् वा समूहमा हिँड्यो भने पनि सानो समूहमा हुन्छन्। उनीहरूले कुनै कुरा लेख्यो भने हाम्रो समाज अहिले समाज कसरी चाहिँ असहिष्णु बन्दैछ भने आफ्नो विपक्षमा आफूले गरेको कमजोरीको बारेमा कसैले समाचार सम्प्रेषण गर्यो भने, लेख्यो भने, कुनै कुरा देखायो भने भौतिक रूपमा आक्रमण गर्ने प्रवृत्ति बढाएको छ। यो किन बढेको हो भन्दा यी यस्तै घटनाक्रमहरूले पत्रकारलाई पिटेपछि कानुन बमोजिम कारवाही हुँदैन भन्ने कुरा छ। तपाईँले राज्यले चाहिँ सुरक्षाको प्रत्याभूति दिने हो,
मारे पनि उम्किन पाइन्छ, हत्या गरे पनि उम्किन पाइन्छ भन्ने खालको भावना विकसित हुँदै गयो आम नागरिकमा, अपराधीहरूमा।
राजनीतिक दलको डेफिनेटली राजनीतिक दलको एउटा खोल ओढिसके पछाडि ती त्यस्ता घटनाक्रमहरूलाई चाहिँ छायामा पार्न सकिन्छ, कर्नरमा पार्न सकिन्छ र कुरा चाहिँ तपाईँको पत्रकारहरूलाई आक्रमण गर्दाखेरि कानुन बमोजिम दण्डको व्यवस्था हुनुपर्छ, त्यसले विधिको शासनलाई स्थापित गर्छ, त्यसले दण्डहीनतालाई अन्त्य गर्छ भनेर हामीले मूल रूपमा यो एजेन्डा उठाउनुको खास कारण पनि यही हो कि पत्रकारहरूको सुरक्षासँग जोडिएको एजेन्डा हो यो।
सबैभन्दा बढी पत्रकारहरू असुरक्षित अहिले कोबाट महसुस गरिरहेका छन्? नेपाल पत्रकार महासङ्घको विश्लेषण के हो?
अहिले अब पछिल्लो पटक खास गरेर तराईमा जुन आन्दोलन भयो त्यस पछाडि चाहिँ तराईका रेडियो र पत्रिकाहरू अलि बढी असुरक्षित, धम्की, आक्रमण र केही रेडियोहरू तोडफोड पनि भए। त्यसले गर्दा हामीले समग्रमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने अहिले पनि आपराधिक समूहहरूबाट नै नेपाली प्रेस सबभन्दा बढी आतताई अवस्थामा छ। उनीहरूले धम्की दिने, आक्रमण गर्ने र त्यस पछाडि उनीहरूले त्यसलाई राजनीतिकरण गर्ने, कुनै एउटा दलको, कुनै एउटा पार्टीको, भातृ संस्थाको नाममा, आवरणमा आफूलाई सुरक्षाका निम्ति त्यो कलेवर चाहिँ लगाउने, आक्रमण गर्ने बेलामा आपराधिक मानसिकताबाट, आपराधिक प्रवृत्तिका कारणले कारवाही गर्ने, पत्रकारहरूले लेखेको, देखेको अथवा बोलेको कारणले पत्रकारहरूमाथि धम्की दिने, आक्रमण गर्ने कामहरू भइरहेका छन् र ती अपराधीहरूले राजनीतिक दलको संरक्षण ल्याएछन्। त्यसले गर्दा यसलाई चाहिँ अब राजनीतिक दलहरूबाट असुरक्षित छन् भन्न चाहिँ मिल्दैन। असुरक्षित चाहिँ आपराधिक समूहहरूबाट छन्, आपराधिक मनोवृत्ति भएका मान्छेहरूबाट छन्, तर त्यसको संरक्षण घुमाएर फिराएर प्रकारान्तरले राजनीतिक दलहरूमा गएर उनीहरूले संरक्षण लिइरहेका छन्। यो कारणले चाहिँ हाम्रो विश्लेषणमा यो चाहिँ अब पछिल्ला घटनाक्रमहरू हेर्ने हो भनेदेखि हामीले इतिहासका कुनै कालखण्डमा हामी सबभन्दा बढी राज्यबाट चाहिँ प्रताडित थियौँ, कुनै कालखण्डमा हामी चाहिँ युद्धरत पक्षहरूबाट चाहिँ आतताई खालका घटनाहरू घटेका थिए हामीमाथि। तर पछिल्लो घटनाक्रमहरूमा चाहिँ राज्य होइन, राजनीतिक दलहरू भन्दा पनि आपराधिक समूहहरूबाट नेपाली पत्रकारिता बढी प्रताडित छ, उनीहरूबाट बढी धम्की आइरहेको अवस्था देखिन्छ। समग्रमा चाहिँ यस्तो अवस्था छ।
यो पत्रकारहरूले अहिले भनिरहेछन् नि हामी सेल्फ सेन्सरसिपको अवस्थामा छौँ, यसका कारणहरू यिनै हुन्। हामी अब कहिलेसम्म पत्रकारले स्वतन्त्र रूपले लेख्ने, बोल्ने, पढ्ने वातावरण सिर्जना होला?
अब लोकतान्त्रिक समाजलाई हामीले यदि हाम्रो समाजलाई हामीले समृद्ध भएको देख्न चाहन्छौँ भने, हाम्रो समाजलाई हामीले एउटा लोकतान्त्रिक संस्कृतियुक्त समाज बनाउन चाहन्छौँ भनेदेखि हामीले सबभन्दा बढी मिडियाहरूलाई प्रमोट गर्न जरुरी छ। मिडियामा काम गर्ने पत्रकारहरूलाई स्वतन्त्र ढङ्गबाट काम गर्ने वातावरणहरू बनाउन जरुरी छ। त्यसले गर्दा उनीहरूले आफूले देखेको कुरा, लेखेको कुरा, आफूले भोगेको कुरा, होइन, समाजका चाहिँ कमजोरी पक्षहरू, सङ्घ संस्थाहरूभित्र भएका समस्याहरू उनीहरूले बाहिर ल्याइदिँदाखेरि त्यसले चाहिँ यो समाजलाई अगाडि बढाउन मद्दत पुर्याउँछ, ती सङ्घ संस्थाहरूलाई सशक्त बनाउन मद्दत पुर्याउँछ। अब भनौँ न, जस्तो राजनीतिक दलहरूले निर्वाचनमा चाहिँ कति पैसा खर्च गरेको भनेर विवरण पेश गरेका छन् र उनीहरूले कति चन्दा उठाएका छन्, यो विषयमा खोज्न जाने हो भनेदेखि मलाई लाग्छ सबै राजनीतिक दलहरू चाहिँ पत्रकारहरूमाथि आक्रमणमा उत्रिन सक्छन्। तर हामी नेपाली प्रेसले यस्तो चुनौतीपूर्ण काम पनि गरिरहेको छ, किन भन्दा हाम्रो समाजमा निर्वाचनमा बढीभन्दा बढी चन्दा जबरजस्ती असुल गर्ने, पैसा र गुन्डा प्रयोग गरेर चुनाव जित्ने एउटा गलत प्रवृत्ति छ नि त। यो प्रवृत्तिलाई हामीले निरुत्साहित गरेनौँ भनेदेखि समाज कसरी अगाडि बढ्छ? एउटा राजनीतिक दलको नेता हुन, चुनाव लड्न र उसले चुनाव जित्नका निम्ति उसँग करोडौँ पैसा हुनुपर्ने, उसँग सयौँ गुन्डा हुनुपर्ने, उसले प्रशासनलाई पनि आफ्नो पक्षमा किन्नुपर्ने बाध्यता भयो भनेदेखि हाम्रो समाजमा भ्रष्टीकरण जुन अहिले बढिरहेको छ, भ्रष्टाचार, यो अझै बढ्छ, अझै मौलाउँछ। त्यसले गर्दा समाजमा यस्तो संस्कृति, आलोचना गर्ने संस्कृति, क्रिटिसाइज गर्ने संस्कृति र प्रेसको संसारले मानेको एउटा गुण, आलोचना गर्न पाउने गुण चाहिँ प्रेसको हो, हैन। कहिलेकाहीँ त्यो मलाई नमिठो पनि लाग्न सक्छ, कहिलेकाहीँ मेरा निम्ति प्रिय पनि हुनसक्छ, अरूका निम्ति अप्रिय भएर। त्यसले गर्दा यो जुनसुकै कन्डिसनमा पनि, जुनसुकै अवस्थामा पनि प्रेसलाई आलोचना गर्न पाउने उसको अधिकारलाई सम्मान गर्दै हामीले हाम्रो समाजलाई अगाडि बढाउने, भ्रष्टाचार मुक्त समाज बनाउने, हैन, एउटा राजनीति गर्ने आदर्श मूल्यमा स्थापित राजनीति गर्ने एउटा वातावरण निर्माण गर्ने हो भने प्रेसलाई, प्रेसका यी गुणहरूलाई हुर्काउने वातावरण चाहिँ हाम्रो नागरिक समाजले, हाम्रो राजनीतिक दलहरूले, हाम्रो राज्यले यसलाई प्रमोट गर्न जरुरी छ।
के भनिन्छ भने आजको मिडिया र मिडियाकर्मीहरू तिनको होल्डमा छ जो भ्रष्टाचार गरेका छन्, अपराध गरेका छन् र त्यसबाट सङ्कलन गरेको अकुत सम्पत्तिलाई वैधानिकता दिने प्रयत्नमा छन्। तिनीहरूकै लगानी मिडियामा भित्रिएका कारणले गर्दाखेरि पनि प्रेस असुरक्षित छ र खोजेको कुरा दिन सकिरहेको छैन समाजलाई भन्ने कुरा पनि उठिरहेको छ नि।
त्यो त दुनियाँमा, संसारमा भनिन्छ नि त दिनेशजी, पत्रकारितामा एउटा हामीले, तपाईँ हामी सबैले पढाएको कुरा हो नि त, जे कुरा समाजमा बढी देखाउन खोजिन्छ त्यो, जे कुरा प्रचार गर्न खोजिन्छ, जे कुरा विज्ञप्तिहरू मार्फत सार्वजनिक गरिन्छ, जे कुरा पत्रकार सम्मेलनबाट सार्वजनिक गरिन्छ, जे कुरा बढी बिकाउन खोजिन्छ त्यो कुरा समाचार होइन, त्यो विज्ञापन हो। र जे कुरा लुकाउन खोजिन्छ, जे कुरा मान्छेले गुपचुपमा राख्न खोज्छन्, जे कुरा भित्रभित्र लुकाउन खोजिन्छ, ती कुराहरू चाहिँ वास्तविक रूपमा समाचार हुन् भनेर भनिन्छ। त्यो तपाईँ हामी सबैले पढाएको कुरा हो, त्यसले गर्दा खोजिएका कुराहरू डेफिनेटली।
खोजिएका कुराहरू बाहिर
त्यसले गर्दा मेरो विचारमा चाहिँ तपाईँले भने जस्तो समाजमा एउटा सङ्क्रमणका नाममा जुन अराजकता बढ्दै गइरहेछ, यो अराजकता तपाईँले भने जस्तो नेपाली मिडियाभित्र पनि आएको होला। यो अराजकता, यो सङ्क्रमणका नाममा नेपाली प्रेसभित्र पनि वैध अवैध, होइन, राम्रा नराम्रा सबै खालका लगानीहरू भित्रेका होलान्। तर यो सधैँभरि रहने अवस्था होइन। प्रेसले दुनियाँले मानेको एउटा गुण, आफ्नो गुणलाई यस डेफिनेटली यो त शुद्धिकरण हुनै जरुरी छ।
यसको अन्त्य हुन्छ यहाँको भनाइमा।
हामी अरूको आलोचना गर्न पाउनुपर्छ भनेर हामीले माग राख्ने, अनि हामीभित्र कमजोरी छ भने त्यो कुरा अरूले आलोचना गर्दा हामी स्वस्थ ढङ्गले स्वीकार गर्नु पऱ्यो नि, त्यसलाई हामी तयार छौँ। नेपाली प्रेसभित्र भएका कमजोरीहरू, नेपाली प्रेसभित्र भएका त्रुटिहरू र हामीले काम गर्न नसकेका कुराहरू स्वीकार गर्न चाहिँ नेपाली प्रेस चाहिँ पछाडि हट्दैन। त्यो स्वीकार गऱ्यौँ भने मात्रै हामी अगाडि जान सक्छौँ। त्यसले गर्दा यो अर्थमा कि हामी अझै बढी परिष्कृत हुन चाहन्छौँ। हामी समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा नेपाली मिडियाले अझै बढी योगदान गर्न जरुरी छ। त्यसका सन्दर्भमा हामीभित्र भएका कमजोरीहरू छन् भने त्यो कुरालाई हामी समाजका विभिन्न निकायहरूसँग बसेर स्वस्थ ढङ्गबाट छलफल गर्न चाहिँ सधैँ तयार छौँ।
नेपाली पत्रकारहरूले अब आफूलाई समाचार लेखेकै भरमा असुरक्षित हुनुपर्ने छैन भन्ने सन्देश दिनका लागि यो घटनाले अब पत्रकार महासङ्घले यसलाई अगुवाई गर्न खोज्या हो, हामी कसरी जान सक्छौँ?
एकदम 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 तपाईँले भने जस्तै कुरा के हो भनेदेखि अपराधमा संलग्न मान्छेहरूलाई उसको अपराध बमोजिम हामीले अराजक ढङ्गले कहिले पनि नेपाली मिडियाले, नेपाली पत्रकारहरूले कहिले पनि तपाईँको चाहिँ आन्दोलन गर्ने नाममा तोडफोड गर्न गएका छैनन्। कहिले गएर बन्द हडताल, चक्काजाम वा तालाबन्दीको काम हामीले गरेका छैनौँ। हामीले चाहिँ न्यायिक कुराहरूलाई कानुनभित्र लिएर आएर कारवाही हुनुपर्छ भन्ने माग राखेका छौँ। त्यसो गर्दा चाहिँ हुन्छ के भने अपराधीहरूको मनोबल घट्छ। कानुन बमोजिम कारवाही हुने बित्तिकै त अपराधीहरू जसले यस्तो काम गरिरहेछन् उनीहरूको मनोबल घट्छ। त्यो घट्दा नेपाली प्रेस सुरक्षित हुन्छ। यो सुरक्षित हुँदाखेरि त नेपालका राजनीतिक दलहरूका निम्ति फाइदा छ, नेपालको अन्तर्राष्ट्रिय समुदायमा छवि राम्रो हुन्छ, नेपाली समाजलाई हामीले अगाडि लैजान सक्छौँ। यसको कारणले गर्दा त मलाई लाग्छ यो न सरकारका लागि, न यो पार्टीहरूका लागि, न हाम्रो चाहिँ नागरिक समाजका लागि, कसैका निम्ति पनि यो घाटाको विषय होइन के, सबैको निम्ति नाफाको विषय हो, सबैको निम्ति राम्रो हुने अवस्था हो। त्यसले गर्दा हामी नेपाली प्रेसले, नेपाली मिडियाले अहिले उठाएको जुन एजेन्डा छ यो राज्यले एड्रेस नगरिकन सुखै छैन। यदि राज्य राज्य रहने हो भने राज्य
यसको मतलब अब यो छिनोफानो हुन्छ। यादव पौडेलदेखि कृष्णसेन इच्छुकसम्मका घटनाका अपराधीहरू जो पत्रकारहरूमाथि जघन्य अपराध गरे तिनीहरू ती सबै मुद्दाहरूको छिनोफानो हुन्छ। अब यहाँहरू छिनोफानो लगाउने अभियानमा लाग्नुहुन्छ।
यो चाहिँ अब हुनुपर्छ। हाम्रो एकदम एक सूत्रीय एजेन्डा के हो भने यी सबै कुराहरूको छानबिन हुनुपर्छ, न्यायिक छानबिन हुनुपर्छ र यी घटनासँग सम्बन्धित सत्य तथ्यहरू बाहिर लिएर आउँदाखेरि पत्रकारहरूका कमजोरीहरू छन् भने, पत्रकारहरूका त्रुटिका कारणले कुनै घटना भएको छन् भने हामी त्यो कुरा पनि स्वीकार गर्न तयार छौँ, तर अपराधमा संलग्नहरूलाई कानुन बमोजिम दण्ड हुनुपर्छ। यो हामीले चाहिँ माओवादीमा लागेको कारणले कृष्णसेन इच्छुकलाई हत्या भएको चाहिँ न्यायिक हो होइन, अथवा डेकेन्द्र थापाले चाहिँ खानेपानी ल्याउनुपर्छ भनेर भनेका कारणले उसलाई हत्या गरेको माओवादीको न्यायिक हो भनेर भन्न सक्ने अवस्था, यी दुवै पक्षबाट भएका गैर न्यायिक हत्याहरूलाई हामीले पृष्ठपोषण गर्न सक्दैनौँ। दुवै खालका घटनाहरू, दुवै पक्षमा लागेका कारणले भएका घटनाक्रमहरूमा संलग्न अपराधीहरूलाई कारवाही हुनुपर्छ, यसमा हाम्रो कुनै दुविधा छैन। त्यो कानुनद्वारा दण्डित हुने अवस्थामा मात्रै मुलुकमा विधिको शासन स्थापित हुन सक्छ। यसले अराजकतालाई घटाउँछ, यसले दण्डहीनतालाई अन्त्य गर्ने दिशामा हामी अगाडि बढ्न सक्छौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद दिनेशजी, यहाँलाई पनि।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य एवं पश्चिमाञ्चल संयोजक मोहन चापागाई। हामीले पत्रकार हत्या र पत्रकारहरूको अवस्थाको सन्दर्भमा कुरा गऱ्यौँ। आजका लागि मोफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। आगामी हप्ता नयाँ अतिथिका साथमा यहाँहरूका माझमा उपस्थित हुनेछौँ। तबसम्मका लागि मोफसल चौतारी युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
पुराना जीर्ण रोगीहरूलाई खुसीको खबर।